अझै पनि मलाई त्यो रात सम्झिँदाखेरि कस्तो आङ नै सिरिङ्ग भएर आउँछ क्या है, डर लाग्छ क्या। मलाई त्यो रातदेखि एक्लै सुत्न एकदम डर लागेको हो क्या है। त्यो रात म सुतिरहेको थिएँ है, करिब करिब 1:30, 2 हुन लागेको थियो है, 2 बजिसकेको थिएन, जे होस् 1:30 क्रस भइसकेको थियो होला, त्यस्तै थियो। म एक्लै सुतिरहेको थिएँ। गाउँघरको घर चाहिँ कस्तो हुन्छ भने सेकेन्ड फ्लोर हुन्छ, सेकेन्ड फ्लोरभन्दा माथि एउटा फ्लोर हुन्छ, त्यसलाई चाहिँ बुइगल भन्छ। मकै कुनियो लगाएर राखेको हुन्छ होइन, जे होस् अन्नहरू राख्ने फ्लोर हुन्छ क्या, बुइगल हो। त्यो फ्लोरमा चाहिँ होइन, म सुतिरहेको बेलामा अचानक क्या होइन, मध्यरातमा क्या ग्लुरुम्म गरेर भत्क्यो एक्कासी। अनि म बिउजेँ क्या, साउन्ड यति ठुलो देखेँ, म बिउजेँ, गहिरो निन्द्रामा थिएँ, म बिउजेँ होइन। अनि त्यसपछि यताउति हेर्छु, केही छैन होइन। अनि साउन्ड पनि केही आएको छैन, चाइक चुइक केही आएको छैन। म फेरि अनि ए भनेर अनि फेरि सुत्न आँटेँ कि त्यतिखेर सिमसिम सिम पानी परिरहेको थियो होइन। अब राति त्यस्तै 1:30, 2 बजेको थियो, मान्छेहरू सब सुतिसकेको, सुनसान थियो होइन। घरिघरि कुकुरहरू भुक्थ्यो, नत्र भने सबै सुनसान थियो है। अनि त्यसपछि सुत्छु फेरि भनेर होइन, सिरक ओढेर सुतेँ। सुत्न लाग्दाखेरि क्या होइन, म निदाइसकेको थिएन, जस्तो आँखा चिम्म गरेर सिरक ओढेको थिएँ होइन। मान्छे हिँड्छ क्या माथिल्लो फ्लोरमा क्या, भुइँगलमा, चर्याप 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 गर्दै क्या है। त्यसपछि त मुटुले ठाउँ छोड्यो है, किनभने अब माथि बुइँगल जानलाई त यता तल उसबाट ढोकाबाट जानुपर्छ नि त, सेकेन्ड फ्लोरको ढोकाबाट। अब सेकेन्ड फ्लोरमा त ढोका झ्याल लगाइएर म सुतेको छु सेकेन्ड फ्लोरमा, त्यहाँबाट कोही गएकै छैन होइन। त्यसपछि त डर लागेर है, जिन्दगी मैले होइन भूत प्रेत हुन्छ भनेर कहिले विश्वास गरेको थिएन, कहिले विश्वास गर्दिनँ पनि थिएँ है। त्यो दिन मलाई यस्तो नराम्ररी तर्सायो नि रातभरि है। चर्याप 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 गरेर हिँड्छ होइन, एकछिन रोकिन्छ, फेरि उता साइडबाट चर्याप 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 गरेर आउँछ क्या है। अब माटोको घरमा त हिँड्दाखेरि कस्तो साउन्ड आउँछ नि त होइन, अनि त्यो माटो पनि खस्छ नि त अलिअलि, घरिघरि माटोको डल्लो खसेको जस्तो पट्ट पट्ट तलतिर झर्छ होइन, अनि हिँड्छ क्या होइन। रातैभरि तर्सायो होइन। अनि म त डल्लो परिरहेको छु डरले होइन, न तल जान सक्छु न हजुरआमालाई बोलाउन सक्छु होइन। डरले कुम्लो परेर होइन, सिरकले मुख छोपेर डल्लो परेर बसिरहेको छु, कतिखेर बिहान होला भनेर। बल्ल बल्ल त्यो रात कट्यो होइन, बिहान भयो। अनि हतार हतार कुखुरा बास्ने बित्तिकै म टाप बसेँ तलतिर होइन, तलतिर झरेँ। किनभने मैले सुनेको थिएँ कि कुखुरा बासेपछि भूतहरूले केही गर्न सक्दैन, तिनीहरूको के अरे पावर चाहिँ त्यो हुन्छ, डिएक्टिभेट हुन्छ भने जस्तो टाइपको त्यो सुनेको थिएँ कि होइन। अनि कुखुरा बास्ने बित्तिकै गएँ हजुरआमाबाट, म हजुरआमा हजुरआमा यस्तो भएको थियो भने होइन। अनि हजुरआमालाई लिएर आएर माथि बुइगलमा हेर्न गएँ होइन। त्यहाँ त मकैको कुन्यु जुन राति 1:30, 2 बजीतिरको समयमा भत्किएको मकैको कुन्यु त छैन, जस्ताको तस्तै क्या। मकैको कुन्यु पनि भत्क्या छैन, त्यहाँ मान्छे हिँडेको त्यहाँ केही पनि छैन क्या त्यहाँ होइन। मान्छे हिँड्दाखेरि त्यो धुलोहरू हुन्छ नि त माटोको घरमा त, छैन केही पनि होइन। यस्तो डर लाग्यो। भोलिपल्टदेखि त मलाई त्यहाँ माथि सुत्नै डर लाग्ने क्या होइन। तैपनि हजुरआमाले जाकी जा गर्नुहुन्थ्यो क्या होइन, सुत्न दिनुहुन्थेन क्या तल, हजुरबा र हजुरआमा सुत्नुहुन्थ्यो। अनि मलाई माथि जा भन्नुहुन्थ्यो, माथि सुत्नु पर्थ्यो म एक्लै है। अब प्राइभेसी पनि चाहिँदो होला नि त होइन। म मुलालाई के थाहा होइन, त्यतिखेर बच्चै थिएँ त्यतिखेर। अनि एकचोटि चाहिँ के भएको थियो भने है, म सुतेको थिएँ, अनि त्यस्तै थियो होला हौ, त्यस्तै 1-2 त्यस्तै बजेको थियो होला, त्यो पनि राति नै बेलामा होइन। बच्चाको साउन्ड निकालेर क्या, भर्खर जन्मेको बच्चाको साउन्ड निकालेर रुन्छ भर्याङनिर है। मुटुले ठाउँ छोडिसक्यो क्या है, मुटुले ठाउँ छोडिसक्यो, रुन्छ त्यसरी। अनि रोको रोइ गऱ्यो होइन, झन्डै झन्डै 1 मिनट जति त रोयो होला क्या त्यो होइन। त्यसरी रुन्छ अनि स्टप हुन्छ क्या, केही क्षणको लागि स्टप हुन्छ, फेरि रुन्छ क्या है, त्यस्तो गर्छ। अनि त्यसरी चाहिँ बार बारमा चाहिँ होइन तर्साउन आउने रहेछ क्या।
है। हाम्रो गाउँमा चाहिँ होइन, प्रायः जस्तो त्यस्तो तर्साउँदाखेरि चाहिँ के हुन्छ भने नराम्रो घटना घट्छ, कि त वस्तु भाउ मरिदिन्छ कि त मान्छे नै मर्छ है। अब त्यो के हो कस्तो हो अहिलेसम्म त्यो रहस्य नै छ क्या, कसैले त्यो सल्भ गर्न सकेको छैन। तर जे होस् कुनै कुनै बारमा चाहिँ ऊ हुन्छ, डेली चाहिँ तर्साउँदैन, तर उनीहरूको नि अब समय हुने रहेछ, बार हुने रहेछ होइन, त्यस्तो बेलामा चाहिँ दह्रो तर्साउँछ। त्यस्तै हो, 12 बजे तर्साउँछ भन्छ नि, तर भूतले कहिले पनि त्यो 12 बजे चाहिँ तर्साउँदैन, ठ्याक्कै 12 बजे चाहिँ कहिले पनि तर्साउँदैन रहेछ क्या। त्यस्तै 1-2 मध्याह्नको बेलामा कि दिउँसो 1-2 बजे कि त राति 1-2 बजे धेरै चम्किने रहेछ। मैले यसो विचार गरेको होइन, हुन त म त्यस्तो भूत प्रेतमा विश्वास गर्ने मान्छे पनि होइन, तर मलाई तर्साएको छ नि त, मैले आँखाले त देखेको छैन, तर साउन्ड चाहिँ एकदम सुनेको छु है। त्यो साउन्ड मान्छेको होइन त्यो होइन, त्यस्तो हुँदो रहेछ जे होस् है। मैले पनि विश्वास गर्दैन थिएँ। तर्साउन मलाई धेरै पटक तर्साइसक्यो होइन, मतलब अब त्यो साउन्ड दिएर चाहिँ तर्साएको छ, तर रियलमा चाहिँ मैले देखेको छुइनँ है। यो चाहिँ मेरो लाइफको एकदमै होइन, म बिर्सिन सक्दिनँ क्या। मलाई कहिलेकाहीँ त्यो एकदम त्यो दिमागमा कि कहिलेकाहीँ झलस आउँदाखेरि मलाई टोइलेट जान नि डर लाग्छ हो भने म राति टोइलेटै जाँदिनँ। त्यही भएर म राति सुत्ने बेलामा होइन डर लाग्छ कि मलाई टोइलेट जानलाई, अनि म पानी पनि नखाइकन सुत्दिन्छु क्या राति चाहिँ। जति नै तिर्खा लागोस् तर म पानी खाँदिनँ। एकैचोटि म टोइलेट पनि बिहान भइसकेपछि मात्रै जान्छु, पिसाब च्यापेरै बस्छु क्या राति, जाँदै जाँदैन। कस्तो त्यो दिनदेखि चाहिँ मलाई लास्टै डर लाग्यो क्या, नत्र म खासै त्यस्तो डराउँदैन थियो। म 12, 1, 10 बजीतिर त हिँडिन्थेँ राति, केही नै हुँदैन थियो। अब रक्सी पार्थ्यौँ त्यतिखेर मम्मीहरूले होइन, हिँड्थ्यौँ हामी, त्यस्तो खासै केही लाग्दैन थियो क्या।